जय सुपा देउराली माता, हामी सबैको रक्षा गर्नुहोस्।
विश्वप्रख्यात अत्यन्त चर्चित धाम भन्नुपर्छ सुपा देउराली मातालाई।
दर्शक नमस्कार, ध्रुव कुँवर युट्युब च्यानलमा हजुरसँग हार्दिक स्वागत गर्न चाहन्छु। र अर्घाखाँची नरपानीमा रहेको विश्व प्रख्यात सुपा देउराली माताको दर्शन गर्न गएका छौँ।
सुपा माता सबैको कल्याण गर्नुहोला।
सुरुबाट अन्तसम्म हेरेर साथ दिनुहोला है त, धन्यवाद। अनि अझै विशेष रूपले अब यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सबै प्रकारका कन्टेन्टहरू मैले पस्किरहेको हुन्छु।
अत्यन्त प्रसिद्ध धार्मिक स्थलमा हामी चाहिँ दर्शन गर्ने क्रममा छौँ। सुपा माताले हामी सबैको रक्षा गर्नुहुनेछ।
पोस्टहरू राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त, धन्यवाद।
जय सुपा माता, जय सुपा माता, जय सुपा माता। माफ गर्नुहोस् है। ल अहिले हाम्रो चाहिँ पाठा मनाउने कार्यक्रम जारी छ। पक्कै पनि पाठाले मानिसकेपछि कामिसकेपछि फेरि अर्को स्टेप चालिन्छ। यस्तो रहेछ यहाँ ठ्याक्क हाम्रो सुपा माता मन्दिरको तलपट्टि अलिकति ड्याम जस्तो पनि बनाइएको रहेछ। हुन त यो ठाडो खोलो भनौँ अथवा खोल्चो हो है। ल अहिलेको बसाइमा मौसम चिसो छ, पानी पनि परेको थियो हिजो र अलिक ढकमक्क बादल लागेको छ। बिहान अलिकति उज्यालो थियो, अलिक ढकमक्क बादल लागेको छ। श्रद्धालुहरूको भक्तजनहरू श्रद्धालु भक्तजनहरूको भिड पनि लगभग बढिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। पक्कै पनि केही न केही शक्ति छ सुपा मातामा, हामी पनि विश्वास गर्छौँ। अदृश्य शक्ति जो शक्ति छ है, त्यही नै हामीले भगवान् अर्थात् देवी देवता हरेक ठाउँमा आफ्नो आफ्नो प्रकारले चाहिँ पूजा गर्छौँ। यहाँ जस्तै सुपा माताको शक्ति दैवीय शक्तिको आधारमा मान्छौँ।
जय माता दी। विश्व प्रख्यात अहिलेको बसाइमा अत्यन्त चर्चित बन्दै गएको धाम भनौँ अर्थात् मन्दिर श्री सुपा देउराली मन्दिर अर्घाखाँची, उहाँको हामी अहिले दर्शन गर्न आइरहेका छौँ सुपामाईको। र हजुरहरूलाई चाहिँ यहाँको अत्यन्त सुन्दर दृश्य अवलोकन गराउँदैछु। सुपा माताले हामी सबैको कल्याण गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा गर्दै ल सबैले भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला।
आइसकेका छौँ सुपा माताको है आशीर्वाद चाहिँ पाउनेछ। धेरै धेरै धन्यवाद। अलिकति यतिकन केही सहयोग चाहिँ भयो, केही सिकियो आज। परिपक्व परिपक्व कुरा मिलाउनु पर्छ देवी देवताको प्रति, जो चाहिँ सबैले बुझ्नुपर्छ। ल फेरि पनि दर्शन नमस्ते, राधे राधे। अहिलेको बसाइमा हामी अत्यन्त प्रसिद्ध चर्चित धाम भनेर भन्नुपर्छ सुपा माताको दर्शन गरी अब अगाडि यात्रामा लागिरहेका छौँ। अत्यधिक मात्रामा दर्शक भनौँ अर्थात् दर्शक भनेर भन्दा पनि हजुर अब यहाँ हाम्रो भक्तजनहरू देश विदेशबाट आउनु भएको थियो।
यति केही भयो भने आमाले टेन्सन लाग्छ क्या।
धेरै धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। सानो सानो केही गल्ती हुन्छ, जस्तै मेढाहरू अर्थात् भनौँ न पूजा गर्दा त्यहाँ सानो सानो गल्तीले पनि त्यहाँ नमान्ने अर्थात् त्यस्ता साना साना भन्ने कि ठुलै भन्ने त्यस्ता त्यस्ता घटनाहरू पनि भएको प्रत्यक्ष देखियो र केही सुधार हुने बित्तिकै उहाँ चाहिँ अब मानेको पनि देखियो है। अचम्मै छ, अदृश्य शक्ति हो भगवान्।
दाइले पागल गर्नु मन छैन भाइ जानुभएछ होइन, मेन थाहा पनि चलिराखेको छ। एकदम रमाइलो लाग्यो। सुपा देउराली माता रक्षा गर्नुलाई सबैको। मेरो आमा हुनुहुन्छ, यो चाहिँ मेरो छोरो भतिज।
प्रसिद्ध भनौँ अर्थात् अत्यन्त चर्चित धार्मिक स्थल सुपा देउराली नजिकै पिनेको पानी तथा बाथरुमको पनि व्यवस्था छ। ल हेर्न सक्नुहुन्छ है त। बसाइमा तराईमा अत्यधिक गर्मी बढे तापनि यता भनौँ पहाडतिर भने एकदमै चिसो चिसो हावा लागिरहेको छ, पानी पनि परिरहेको छ। अत्यन्त मनमोहक वातावरण आउने प्रयास गर्नुहोला। ऐतिहासिक पवित्र धार्मिक स्थल श्री सुपा देउराली मन्दिरमा यहाँहरू हार्दिक स्वागत गर्दछ। श्री सुपा देउराली सम्प्रदाय श्री सुपा देउराली माता यहाँहरूको रक्षा गरून् भनेर बोर्ड राखिएको छ। ल अहिले हामी यहाँ लाउरे टाँगेको भन्ने एउटा जो प्राचीन अर्थात् कथा छ त्यो विषयलाई निहाल्नको लागि अलि अगाडि गएर त्यो लाउरे टाँगेको भन्ने चाहिँ पहाडको अलिकति भिरको भनौँ न अनुगमन गर्न गइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ अत्यधिक भिर भनौँ कि के भनौँ, तल हेर्दाखेरि अलिकति खाइ जस्तो छ, तर यहाँ सुरक्षा व्यवस्था गराइएको छ भनौँ न, यो रेलिङहरू लगाइएको छ, जस कारणले सानातिना घटनाहरूबाट सजिलै बच्न सकिन्छ भन्ने पनि धारणा हो। अत्यन्त सुन्दर वातावरण के अमेजिङ। हामी अब विशेष रूपले म दुबईमा बस्छु होइन, उहाँ 50-52 डिग्री सेल्सियस जाँदै गर्दा उमस कस्तो हुन्छ, ह्युमिडिटी भारतमा पनि त्यस्तै छ, तराईमा इभन नेपालमा पनि त्यस्तै छ होइन। तर यहाँ स्वर्गको टुक्रा भनौँ अर्थात् के भनौँ, स्वर्ग नगरी भन्दा फरक पर्दैन पक्कै पनि। ल हेर्नुहोस् त, अहिले चाहिँ असारको 2-3 तारिक आज, अनि जुनको 17-18 तारिक भन्नुपर्छ। अहिलेको बसाइमा यति राम्रो वातावरण। ल हेर्नुहोस् त, दाजुभाइ दिदीबहिनीहरू आमा नाना बाबुहरू सबै चाहिँ कस्तो रहेछ आखिर भनेर चाहिँ म लाउरे टाँगेको भन्ने जो प्राचीन अर्थात् कथा छ त्यस विषयलाई चाहिँ निहाल्न गइरहनु भएको। गौँथलीका गुण, आहा, कति राम्रो घर बनाएका गौँथलीले हेर्न सक्नुहुन्छ। अथवा गौँथली पहिला पहिला माटाका घर हुन्थे भनौँ न, खरको छानो हुन्थ्यो, ती घरहरूमा चाहिँ प्रायः देख्नको मिल्थ्यो। गौँथलीहरूले दलानमा टक्क यसरी घर बनाउँथे। अचेल अब प्रायः सिमेन्टका या भनौँ पक्की घर भनौँ अर्थात् ढुङ्गा टिन लाएका घरको कारणले पनि होला केही असहज हुन्छ होला, त्यही भएर घरमा यसरी गौँथलीहरू देख्न लगभग रेयरली बनेको छ है। अत्यन्त सुन्दर गौँथलीका गुण हेर्न सक्नुहुन्छ। चट्टानमा पहाडको उपल्लो भागमा चाहिँ बादलले ढाक्दै तलबाट अहिले माथि पुगिसकेछ है। जति पनि धार्मिक पर्यटकीय स्थलहरू छन् नेपालमा, सम्पूर्ण जिल्लाहरूमा, सम्पूर्ण देशभरि भनौँ, यसै गरी प्रवर्धन गर्ने, विकास गर्ने, सेवा सुविधाहरू पुर्याउने हो भने धेरैभन्दा धेरै पर्यटन विकास हुन्थ्यो होला, देश विदेशबाट मान्छेहरू घुम्न आउँथ्यो होला होइन। र केही हदसम्म यहाँ स्वरोजगार हुन्थ्यो, मिल्थ्यो भनौँ। सेवा सुविधाहरू सबै सेवा सुविधा सम्पन्न भयो भने यहाँका युवाहरू हामी जस्तै त्यो परदेशमा अन्य देशको अर्थात् अन्य राज्यको गुलामी गर्न पर्ने थिएन होला। यो राष्ट्रले, हाम्रो नेपाल राष्ट्रले सोचेर यस विषयमा अलिकति गम्भीर ध्यान आकर्षण गरेर यस्तै केवल धार्मिक स्थलमा मात्र नभई यहाँ अब धेरै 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 भनौँ अर्थात् जडीबुटीहरू, आयुर्वेदिक यस्तै भनौँ न, धेरै ठाउँमा चाहिँ जे जसरी सम्भव हुन्छ त्यसको राम्रो निरीक्षण गरेर एक सफल स्थान बनाउन सकियो भने पक्कै पनि नेपाली जनताहरू यसरी विदेशी पर्ने थिएन। विदेशी भूमिमा अथवा स्पेसली खाडी भूमिमा गर्मीको 50-60 डिग्रीको गर्मीको चापले मर्नु पर्ने थिएन जस्तो लाग्छ।
हामी अत्यन्त प्रसिद्ध धार्मिक स्थल सुपा देउराली माताको दर्शन गरे पश्चात यता हामी अहिले कहाँ जाँदैछौँ भनेर यस विषयमा जानकारी दिँदै हुनुहुन्छ हाम्रा।
अहिलेको सामाजिक सञ्जालमा अत्यन्त भाइरल हुनुभएको हाम्रो प्रिय भाइ हिमाल कुँवर। दर्शक नमस्कार हिमाल भाइ, सन्चै आराम हुनुहुन्छ पक्कै पनि भगवान्को आशीर्वादले।
नमस्ते नमस्ते। हजुर, अहिलेसम्म देवपितृको आशीर्वादले चाहिँ अहिलेसम्म ठिकठाक छौँ।
हजुर, अहिले हामी सुपा देउराली माताको दर्शन गर्न आइरहेका छौँ।
हजुर,
भर्खर मात्रमा सुपा देउराली माता दर्शन गरे पश्चात हामी यहाँ लाउरे टाँगेको भनेर जो प्रसिद्ध चाहिँ किंवदन्ती कथा छ त्यसैको आधारमा यो चाहिँ जो यहाँ बाटो गोरेटो बनेको छ त्यहाँ जाँदैछौँ होइन?
त्यो गोरेटो बाटोमा नै गोरेटो बाटोबाट चाहिँ जो सम्बन्धित ठाउँ छ, लाउरे टाँसिएको ठाउँ, त्यस मुनिबाट चाहिँ हामीले प्रत्यक्ष हेर्दैछौँ कस्तो छ त्यहाँ चाहिँ, कसरी त हामीले अवलोकन चाहिँ गर्दैछौँ र त्यहाँ गइसकेपछि तपाईँहरूलाई फेरि हामीले देखाउनेछौँ।
हजुर हजुर हजुर, अवलोकन गर्न। हजुर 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 हजुर, पुरा देखाउने पनि छौँ दृश्य उहाँको है। ल धन्यवाद सर। ल ल ल सम्पूर्ण भक्तजनहरू, अब हामी दर्शन गर्न उकालो लाग्दैछौँ। यहाँ आबै बस्नु भएको छ, सायद आफ्नो नातिसित आउनु भएको छ। मैले आबै जाम माथि भनेको अलिकति मेरो खुट्टामा समस्या पऱ्यो बाबु, अर्थात् हिँड्नमा म अलिकति असमर्थ भएँ है, घुँडा दुखेँ, जस कारणले म चाहिँ माथि दर्शन गर्न जान सक्ने भइनँ। भगवान्ले मलाई क्षमा गर्नुहुनेछ भन्नुभयो। मैले पक्कै पनि होइन, अब अस्वस्थ छौँ भने समय छैन, अर्थात् अस्वस्थ छौँ भने पक्कै पनि अब यसरी त्यो भनौँ न त्यहाँ दर्शन गर्न अप्ठ्यारो ठाउँमा भनौँ अर्थात् उकालो चढ्न सकिनँ भनेर पनि त्यसमा गुनासो गर्नुहुन्न। किन हामीले शुद्ध मनले गरिन्छ भने संसारको कुनै पनि ठाउँबाट त्यो चाहिँ दर्शन प्राप्त हुन्छ, अर्थात् दर्शनको लाभ मिल्छ। ईश्वर भगवान् अर्थात् एक अदृश्य शक्तिले हामीलाई चाहिँ त्यसको चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ मेरो पनि दृष्टिकोण हो। अहिलेको विषयमा हामी यहाँ जो हजुर दर्शन नमस्कार, राधे राधे आएको भन्ने जो कहानीको हजुर हजुर हजुर, नमस्कार सर, राधे राधे, जय माता दी। अनि सञ्चारमा हुनुहुन्छ पक्कै पनि है। आज मौका चान्सले हजुरले पनि यहाँ अब सुपा देउराली दर्शन गर्न आउनु भएको रहेछ भारतदेखि होइन। कस्तो लागिरहेछ हजुरलाई?
कति राम्रो लाग्छ मौसम त वर्ड पनि छैनन् भन्नलाई।
ए शब्दै छैन भन्नु चाहिँ निशब्द छु, अर्थात् कुनै शब्दले वर्णन गर्न बयान गर्न सक्दिनँ। अति नै प्रसन्न भएको छु, मन अति नै प्रसन्न भएको छ भन्ने यस्तो हाम्रो सरदार भक्तजनहरूले चाहिँ भन्नुभएको छ। ओम नमो नारायण गुरुदेवाय नमः, वासुदेवाय नमः, सद्गुरुदेवाय नमः। ल अहिलेको चाहिँ हामी लाउरे टाँगेको भनेर भन्ने जो उखान छ ठ्याक्कै त्यसको अवलोकन गर्नको लागि त्यसको एकदमै नजिकैको भागमा उपस्थित भएका छौँ। यहाँ भक्तजनहरू आउनु भएको छ। ल सबै देवदेवता पितृहरूसँग शरण माग्दै भुलचुक माफ गर्नुहोला, अन्जान हामीहरूबाट भएको भन्दै यहाँ हामी दर्शन गर्न गइरहेका छौँ। यसको अवलोकन हजुर सम्पूर्णलाई चाहिँ देखाउन गइरहेको छु। ल हजुर सम्पूर्णले संसारको कुनै पनि कुनामा बसेर अब यो हाम्रो सुपा देउराली माताको दर्शन गर्न सक्नुहुनेछ पक्कै पनि यस भिडियो मार्फत भन्ने आशा अनि अपेक्षा गर्दछु। र साथमा अहिले यहाँ चाहिँ म लाउरे टाँगिएको भन्ने जो उखान छ त्यसमा यो ठ्याक्कै लाउरेको तस्बिर पनि यसरी अर्थात् मूर्ति बनाइएको रहेछ। र यो माथिनिर कहाँनिर के हो त भन्ने म चाहिँ अझै जानकारी होइन। यसो हेर्दा यहाँ यो चाहिँ लाउरे टाँगेको भनेर भनिन्छ। यहाँ तलतिर लाउरेको एउटा मूर्ति बनाइएको रहेछ, यहाँ लाउरेको मूर्ति बनाइएको रहेछ।
पाइन्छ तल तल सिधा माथिबाट हेर्ने
अब पक्कै पनि
जान हेर्ने
भेटी चढाइदिनु
हुन्छ भयो।
मैले चढाएँ।
विशेष रूपले खासमा भनाइको किंवदन्ती समथिङ कहानीको आधारमा यहाँनिर जो यस्तो देखिएको छ गौरसित हेर्ने भने यो जो दायाँतिर हजुरले देख्नुभयो यो चाहिँ एक हिसाबले सम्झिनुहोस् कि राइफल यतापट्टिको, अनि यो चाहिँ यतापट्टि एउटा खुट्टो अगाडि पछाडि यस्तो भएको कहाँ यस्तो हिसाबले चाहिँ मतलब देखिन्छ एक्चुअली।
दाइ चढाउनु होला भेटी, मैले त चढाएँ।
यस्तो गौरसित हेर्नु भने क्यामेरामा यस्तो नदेख्न सकियो होइन। यो चाहिँ एउटा लाउरो टाँगेको भन्ने यस्तो प्रकारको जो कहानी छ, कहानी यस्तो छ है त। विस्तारपूर्वक त यसको बारेमा जानिनँ, तर जहाँ तक मलाई लाग्छ एउटा कुनै हामी जस्तो युवाले यही सुपा माताको द्वारबाट भनौँ यहीँबाट परदेश जाँदै गर्दा अर्थात् पहिलाको जमानामा लाउर जाने भर्ती हुन जाँदै गर्दा चाहिँ भाकल गरेर गएका अरे कि म मेरो काम भनौँ भने आउँदाखेरि राम्रो मतलब सेवा गर्नेछु भनौँ न, पूजा गर्नेछु भनेर गएका।
त्यो मलाई तलबाट राम्रो देखिन्छ, तर बाटोबाट हेर्नुभयो भने ठ्याक्कै
तर पछि भर्ती भएर आए, त्यसपछि उहाँले चाहिँ त्यति गौर गरेनन्, अर्थात् परहेज गरे, बिर्से भनौँ न। त्यस्तै गरेर उ गर्दाखेरि देवी रिसाएर उनलाई चाहिँ यसरी चाहिँ सजाको रूपमा टाँगेको भन्ने यस्तो प्रकारको कहानी अझै लामो विस्तारपूर्वक सायद छ, मैले त्यति ध्यान छैन, यति मात्र मैले बुझेको थिएँ, मैले भने। ल हजुर कुरा यही हो है त, लाउरे टाँगेको भनेर भनेछ। टाढाबाट हेर्दाखेरि ठ्याक्कै लाउरे टाँगेको जस्तो पनि देखिन्छ है त। ल
ल आउँछ आउँछ।
ए पक्कै मरिन्छ, पक्कै मरिन्छ, सुपामाईको दर्शन गरे स्वर्ग तरिन्छ। पक्कै मरिन्छ, पक्कै मरिन्छ, सुपामाईको दर्शन गरे स्वर्ग गरिन्छ। पक्कै मरिन्छ, पक्कै मरिन्छ, सुपामाईको दर्शन गरे स्वर्ग गरिन्छ। पक्कै मरिन्छ, पक्कै मरिन्छ, सुपामाईको दर्शन गरे स्वर्ग गरिन्छ। पक्कै मरिन्छ, पक्कै मरिन्छ, सुपामाईको दर्शन गरे स्वर्ग गरिन्छ। सुपामाईको दर्शन गरे स्वर्ग गरिन्छ। पक्कै मरिन्छ, पक्कै मरिन्छ, सुपामाईको दर्शन गरे स्वर्ग गरिन्छ।
जय सुपा देउराली माता की।
सुपा देउराली ठ्याक्कै मन्दिर माथिको यो चाहिँ झोलङ्गे पुल है, धेरै माथि यस्तो हाइटमा राम्रो छ, तर अहिले चाहिँ जान भने सम्भव हुन्छ कि भन्ने हेरौँ, किन हामीसँग केटाकेटीहरू पनि छन् त्यस कारणले है। वाह अमेजिङ है, यस्तो लाग्छ अलमोस्ट लाइक ठ्याक्कै भनेर त मैले भन्न मिलेन, तर मोर देन 100 मिटर छ कि अप। यो सुपा देउरालीको ठ्याक्कै मन्दिर छेउमै रहेको यो झोलङ्गे पुल अत्यन्त अद्भुत, डरै लाग्दो है। कति ठुलो माथि हेर्नु त, माथि बादल कोइराले ढाकिसकेछ, तल अझै ठिकै छ।
मैले माथिबाट थुकेको छु नि अस्ति नै।
वा ओ my God, हो र कहाँ पुगिन् भन्ने थाहा भएन थुक फेरि। ल हेर्नु सक्नुहुन्छ यता झोलङ्गे पुल अदृश्य भइसकेको अवस्था। सामने उतापट्टि पारी घाम पनि लागेको छ नि, यता धुरी कोइराले यस्तो ढकमक्क ढाकेको छ। अलमोस्ट दर्शन गरेर यता प्रसादीको लागि मन्दिरबाट अगाडि बढ्दैछौँ। हाम्रा केही दाजुभाइहरू पहिले गएर उहाँ प्रिपेरेसन गर्दै हुनुहुन्छ रेस्टुरेन्टमा होइन। हजुर पक्कै पनि अहिलेको वर्षमा हामी तिन भाइ यहाँ बसेर अनि हाम्रो आमा दिदीबहिनी बहिनी दाजुभाइ सम्पूर्ण यता पछाडि पनि बस्नु आएको छ है त गाइस। पिकनिक हो, पिकनिक स्पोट।
सन्धिखर्क नगरपालिका 7 नरपानी धारा बजारमा अवस्थित। प्राय जसो यहाँ रेस्टुरेन्टहरू रहेछन् जो सर्भिस प्रोभाइड गर्छन् है। यता चाहिँ यता पिकनिक स्पट पनि रहेछ भन्नु पर्यो, जो यता हाम्रो गर्न आउने अर्थात् मेलाहरू पूजा गर्ने उहाँले यहाँ चाहिँ आएर यसो बनाएर, यता बनाएर आफैले बनाएर पनि रमाइलो गर्ने सम्भव रहेछ भने यतापट्टि रेस्टुरेन्टहरू रहेछन् जसले बनाएर सबै दिने रहेछन् चार्ज लिएर है। र साथीहरू नरपानीको अलिकति पिकनिक स्पट पनि रहेछ भनेर भन्नुपर्छ। शीतल शीतल हावाको साथमा हामी पनि मनोरञ्जन लिँदैछौँ भनेर भन्नुपर्छ। यो नरपानीमा हेर्न सकिन्छ जताकतै फरक फरक प्रकारका गीतहरू बजिरहन्, धडाधड नाचिरहनु भएको छ सम्पूर्ण यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू भनेर भन्नुपर्छ। रमाइलो रहेछ, अत्यन्त रमाइलो भन्नुपर्छ। ए मौका मिले सुपामाईको दर्शन गर्न जाउँला, ए मौका मिले सुपामाईको दर्शन गर्न जाउँला, ए नरपानीमा सल्लेरीको चिसो हावा खाउँला, ए हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, यसै गरी भेट कहिले हुन्छ।
हो कि होइन?
नारायण हरि हरि हो।
अहिलेको बसाइमा हामी नरपानीको नजिकै रहेको यो सलेरी वनमा आएका छौँ र यहाँको मनमोहक दृश्य तथा सुन्दर वातावरणले पक्कै पनि देश परदेश मात्र नभएर संसारभरिका मानिस अर्थात् पर्यटक हर कसैलाई चाहिँ मन लोभ्याउन सक्छ। अत्यन्त चिसो चिसो मौसमको यहाँ हामीले स्वाद लिइरहेका छौँ। यता हाम्रो दाजुभाइ साथीहरू चाहिँ हुनुहुन्छ, यहाँको चिसो चिसो हावाको आनन्द लिइराख्नु भएको छ। एक्चुअली यहाँ रेलीमा भन्नुपर्दा अहिले तराईतिर अर्थात् भारततिर मात्र खाडीतिर भनौँ 50 डिग्रीभन्दा नि माथिको टेम्परेचर हुँदै गर्दा यहाँ 15-20 डिग्री सेल्सियस रहँदा अहिलेको यस्तो मिठो वातावरण साँच्चै यो स्वर्ग नगरी जस्तै भनेर भन्नुपर्छ। यो अहिले हामी भर्खरै सुपा देउराली माताको दर्शन गरी यसो घुम्न फिर्न अर्थात् पिकनिक मनाउनको निमित्त नरपानीमा आएका थियौँ र नरपानी बजारकै सामने रहेछ सल्लेरी वन। त्यो सल्लेरी वनले हामी सबैको मन मोह लिएको छ। अत्यन्त खुसी छौँ हामी। हजुरहरू पनि आउन सक्नुहुन्छ है त। अत्यन्त खुसी छौँ। यहाँ धेरै पर्यटकहरू देख्न सकियो। पुरा नेपाल अधिराज्यभरि मात्र नभएर भारतको पनि धेरै जसो राज्यबाट यहाँ टुरिस्टहरू आउनुभएको रहेछ। धेरै खुसी लाग्यो। पक्कै पनि हरेक ठाउँमा यस्तै विकास सुविधाहरू हुने भने अन्य ठाउँमा पनि यस्तै पर्यटकहरू आउनुहुनेछ र देश विकासमा मद्दत मिल्नेछ भन्ने मेरो विचार छ। सल्ले पिरल सलेरी वनमा सलेरी वनमा तिम्रै झल्को रहिरह्यो मनमा जागिरयाले जागिरयाले घरमा दिल छैन तिम्रो मायाले। सल्ले पिर सलेरी वनमा सलेरी वनमा तिम्रै झल्को आइरहन्छ मनमा जागिरयाले दिरयाले घरमा दिल छैन तिम्रै मायाले जागिरयाले घरमा दिल छैन तिम्रै मायाले। साथीहरू, अहिलेको बसाइमा नरपानीको सामने रहेको यो सलेरी वनमा चाहिँ हामी घुम्न आएका थियौँ। दाजुभाइहरू साथीहरू भनौँ, विशेष रूपले हामी सुपामाईको दर्शन गर्न आएका थियौँ र केही क्षण यसो पिकनिक तथा यसो रमाइलो वातावरणमा यता पनि रमाउँ भनेर भन्न आएका थियौँ। केही भन्न चाहन्छ हाम्रो दाजुभाइहरूले, कस्तो लागिरहेको छ? बबाल लागेको छ है यस्तो सुन्दर वातावरण है। साँच्चै भन्नुपर्दा स्वर्गभन्दा कम छैन। स्वर्ग भनेको यस्तै त होला नि होइन र? कोही ठाउँमा आगो परिरहेको छ भने ल हेर्नुहोस्, यहाँ हाम्रा यहाँ कुकुरहरू पनि बिचरा टट्ट खाएर मजाले लम्पसार परेर सुत्नु भएको छ। यिनी पनि जीव हुनुहुन्छ, के गर्ने है। 2 मिनट पहिला यहाँ उज्यालो थियो भने अहिले 2 मिनट पछि ठ्याक्क चाहिँ यस्तो अँधेरो अँधेरो जस्तो एकदम चिसो चिसो वातावरण बनेको छ र पक्कै पनि केही समयपछि फेरि घाम लागे जस्तो पनि हुनेछ। तर यहाँ मौसम एकदम चिल्ड छ, अत्यन्त रोमाञ्चक मौसम भन्नुपर्छ। Amazing weather, you can see there's the clouds over all over the areas covered cloud. Believe me, the times in the cities are like 50 around. Here only like 20 something. Literally, I mean, that's why a lot of tourists came, not only from all of Nepal. You can see here from other countries like India and more countries are here. होइन हो, हाम्रो शान्तरानी बहिनीले चाहिँ दुनियाँलाई ढलाउनु भयो गाँठे। मस्जिद हो चाहे मन्दिर हो, मठ हो, गुरुद्वारा हो, होइन होटल हो, रेस्टुरेन्ट हो, बार हो, पिकनिक स्थल हो। ल अहिले नरपानीमा यहाँ म त ढले ढले गजबले बजिरहेको छ, यहाँ नाचिरहनु भएको छ। तर अहिले चाहिँ ट्याक्क देख्न सकिनँ, अहिले धुँधी लागेको छ हेर्नुहोस् त। यहाँ पिकनिक स्पटमा म त ढले ढले गइरहेको छ। गजब छ हजुर, हार्दिक शुभकामना हजुर। यस्तो पो मौसम, आहा, जुनको लगभग अन्तिम अन्तिमतिर यस्तो चिसो मौसम, गजब छ हजुर, गजब छ। कहाँ हुनुहुन्छ हजुर? स्वर्ग त यता पो छ त।
स्वर्ग यता छ हजुर।
पुतली दैया माछा मार्न लाग्यो यत्रो द्वारा छ के भगारी बनाउन लाने, माछा मार्न लान्छ। के नाम अरे फाँटको? के नाम अरे यहाँको? दुर्गा फाँट। सुनेको हेर्न। हाम्रो अर्घाखाँचीको दुर्गा फाँट हेर्न सक्नुहुन्छ, अत्यन्त सुन्दर।
कहीँ जाने मन छैन।
चाचु साथ लाग्छ। जाओ वहीं जाके नाच।